विशेष छगु ज्याजोया जानकारी बिगु उद्देश्य कया थन झी मुना चुनागु ख सकल पत्रकार पास्मी थिथि मिडिया झाइ चुनादी पिन्त तक्ले नापा जी थौया ज्याजो न्याकामी नेवा पत्रकार राष्ट्रिय दबुया छ्यान्जे राजु नापित दुनुगलन छे छिकपिन्त लस्कुस यान चुना। थौ झी थन पत्रकार सम्मेलन या नीति मुना चुनाउ ख। नापाङ्गु मातृभाषा पत्रकारिता सम्मेलन झिसा थन नेपाल देशे या तेना गुडु। थो अन्तर्राष्ट्रिय स्तर झिसा चाहिँ थो ज्याजो या तेना गु ख। थो ज्याजो या नीति थौ झी थन मुना चुना गु ख सक्षित जानकारी बिगु नीति। दक्ले नापा जी थन मञ्चे नि बोने अनलिपा छसी कथा झिसा चाहिँ छिकपिन्त जानकारी बिबिउ वन्योगु जुइ। दक्ले नापा जी नेवा पत्रकार राष्ट्रिय दबुया नायो नृपेन्द्रलाल श्रेष्ठ जुया त जी थन डबली बना चुना। अथे सार्क जर्नलिस्ट फोरम या नायो राजु लामा जुया त न जी थन मञ्चे बना चुना। नेवा पत्रकार राष्ट्रिय दबुया संस्थापक नायो श्रीकृष्ण महर्जन जुया त न जी थन डबली बना चुना। अथे दबुया है निवर्तमान नायो सुरजवीर बज्राचार्य जुया त न जी थन डबली बना चुना। वरिष्ठ नगु सुनिल महर्जन जुया त न जी थन डबली बना चुना। अहिले थौया तो झिसा गोसा गोइतेनागु नापाङ्गु मातृभाषी पत्रकार धर्मादित्य धर्माचार्य पत्रिका प्रकाशन याना सूर्याना दिगु गुगु थो पत्रकारिता ख्य ख। तो पत्रकारिता खेले मातृभाषा पत्रकारिता यागु सच्छिद केनिटेङ्गु गोथो लस्ता ख। थो लस्ताइते कया झिसा नापाङ्गु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन या तेनागु ख। उकेया कजी नाप नेवा पत्रकार राष्ट्रिय डबुया नोकु सुरेन्द्र भक्त श्रेष्ठ जुयातना जी थन डबली आसन ग्रहण या नीति नाप्यान्चुना। धर्मादित्य धर्माचार्य नेपाल भाषाया नापाम पत्रकार वेक नेपाल भाषाया उत्थान जानदिम पुनर्जागरण काल्य छम महारथी न ख। धर्मादित्य खासना झी सक्सिया शिवे जुल जगतमान वैद्य। उच्च शिक्षा नीति कलकत्ता छाया बुद्ध धर्म अध्ययन यानचोंगु इले कलकत्ता बंगाली हिन्दी भाषा विभिन्न अन त ज्याजो ज्याचोंगु इले थगुए मा भए नेपाल भाषा न छुया दस जिउ रेगु वेकया मने वन्नुङ्गा वेकल थो विषय त कया अध्ययन याना अनि थो थगुए भाषा चाहिँ ज्याजो न्याकी फेमा थगुए भाषा चाहिँ चुएडेमा बोनिडेमा अहिले थगुए भाषा चाहिँ पत्रकारिता याडेमा रेगु वेकया छौ आजु वेकल यकुए संघर्ष याना पुवङ्गा दिल। वो पुवङ्को गोए दसी ख बुद्ध धर्म नाया नेपाल भाषा पत्रिका गुगु पत्रिका ख नेवाटेगु जग मखसे नेपाल भाषा गु प्यावगु ख वहे मातृभाषा प्यावगु तकले नापाङ्गु पत्रिका कथ झिसा नालवै चुनागु दु। अहिले थो पत्रिका प्यावगु दया त झिसा ल्याखागु खसा आ दक्षी थो यंकया झिसा ज्याजो या तेना गोए सच्छि द ख। थो सच्छि द झोले झिसा गु नापाङ्गु अन्तर्राष्ट्रिय स्तर झिगु नेपाल देशे चोना दिपि मातृभाषा पत्रकारिता याना दिपि पत्रकार जग मखसे देश पिने ठिठी देया मातृभाषा पत्रकारिता याना चौपी पत्रकार पिनेगु नीति न झिसा छगु एकबद्ध जुया थव थवे कालबिल यागु थव थवे सस्युगु खत पत्रकारिता क्षेत्र वैचंगु चुनौती पत्रकारिता क्षेत्र यामागु थिथि अझन भावी योजना त थुपि दक्कसित छठा कग्यागु उद्देश्य जोनाए तकले नापाङ्गु थो अन्तर्राष्ट्रिय स्तरमा मातृभाषा पत्रकारिता सम्मेलन यादिनौ ख। आ जिथन ता ग नवान्चुनेको सोयान पत्रकारिता गो छिसा थन ज्याजो यातेनागु ख उके विषय त गया छिकपिन त ठौ जानकारी बिगु नीति थन छिकपिन सक्षित ठौ बनातैगु ख पत्रकार सम्मेलन या रूपे। आ रस जी थन अलि छित छिकपिन त छौ जानकारी न बि ठौ थो छिगु ज्याजो HMS 24 online पाखेन लाइभ ज्याचोंगु दु अथे मेरो साप्ताहिक पेज पाखेन लाइभ ज्याचोंगु दु कृति अनलाइन पाखेन लाइभ ज्याचोंगु दुसा हाम्रो जात्रा पाखेन लाइभ ज्याचोंगु न छिकपिन त जानकारी बियाचोना जी। आ रास जी ठौया ठुगु पत्रकार सम्मेलन झिसा या तेनागु नेवा पत्रकार राष्ट्रिय डबुन या तेनागु ठो नापाङ्गु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनया प्रेस विज्ञप्ति न्ह्यब्वयादीया निंतिं जिं थ्व ज्याझ्वःया कजि सुरेन्द्र भक्त श्रेष्ठजुयात इनाप यानाच्वना।
ज्वजलपा। थौं झी थ्व 19 व 20 गते, जेठया 19 व 20 गते जुइत्यंगु न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन 1144 धयागु झीसं नां छुनातयागु खः। व सम्मेलन सम्भवतः थ्व विश्वय् हे न्हापांगु खुसि जुइत्यंगु जूगु कारणं यानाः थ्व छगू हलिं न्यंक हे थ्यंकेगु लागि नं छगू थ्व 19 व 20 गते छु छु यायेत्यनागु दु, झीगु ज्याझ्वःयागु पति धलः छु छु खः धइगु बारे थन थौं पत्रकार सम्मेलन यानागु जुल। अले सकल थन झायादीपिं सहकर्मी पत्रकार पासापिन्त जि थुगु ज्याझ्वःया, थुगु सम्मेलनया कजि सुरेन्द्र भक्त श्रेष्ठपाखें लसकुस नापं ज्वजलपा यानाच्वना। नेवाः पत्रकारतय्गु राष्ट्रिय संगठन, नेवाः पत्रकार राष्ट्रिय दबू, मातृभाषा पत्रकारिता शताब्दी दँया लसताय् अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं यायेत्यनागु जुल, उकी प्रेस विज्ञप्ति। नेवाः पत्रकार राष्ट्रिय दबुलिं दच्छि यंक थीथी ज्याझ्वः यानाः मातृभाषा पत्रकारिता शताब्दी दँ थुगु दँय् नेपाल सम्बत 1144 बछलागा चतुर्दशी, बछलाथ्व चतुर्दशीनिसें 1145 बछलागा चतुर्दशी तक झीसं थ्व ज्याझ्वः यायेत्यनागु जुल। थ्व हे झ्वलय् नेपाल सम्बत 1144 बछलागा नवमी दशमी 2081 जेठ 19-20 गते इस्वी सम्बत जुन 1-2 2024 शनिबाः व आइतबाःया दिनय् अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं निन्हु यंक यायेत्यनागु जुल। सार्क जर्नालिस्ट फोरम व नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजया ग्वसालय् ग्वाहालि थुगु अन्तर्राष्ट्रिय सम्मेलन यायेत्यनागु जुल। सम्मेलनया तातुना थुकथं दु। सुचं कालबिलया दकलय् बांलाःगु माध्यम मांभाय् खः। मांभाय्‌या माध्यमं सुचं कालबिल जुल कि सम्बोधन नापं मान नं लुइ। दशकौंनिसें देय्‌या दक्व मांभाय्‌यात विभेद रहित समान मान्यता दय्‌का दयेमाः धइगु सः थ्वयाच्वंगु जुलसा लूगु ह्यूपालय् नीति व व्यवहारय् पूवंक ह्यूगु अझं खने मदुनि। मेगु भाय्‌यात क्वत्यलेगु व राज्य शक्तिं दुथ्याःपिन्सं नं थः व थःगु जक विकास जुइकथंया मानसिकता व व्यवहार अझं मतःनि। थुगु हे परिस्थितिं हिलेत व राज्यं सकलसित समानताया आधारय् व्यवहार यायेमाः धइगु सः सकसिनं न्यंकेगु हे थुगु सम्मेलनया तातुना खः। सञ्चार ख्यः समावेशीकरणया सः धिसि धाय्‌क तयाच्वंगु नेवाः पत्रकारतय्‌गु राष्ट्रिय सम्मेलन नेवाः पत्रकार राष्ट्रिय दबुलिं थुकिया आधार जुयाच्वंगु मातृभाषा पत्रकारिताया विकास व विस्तार जुइमाः धया वयाच्वनागु जुल। थुकी ध्यानाकर्षण याकुसें अभियानया निरन्तरता कथं छगू सशक्त ज्याझ्वः थुगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रिका सम्मेलन जुइत्यंगु जुल। थुगु सम्मेलनया हःपाः छुं दिं नं लूगु मखु। थौंसिबें 100 दँ न्ह्यः राणा शासनय् स्वतन्त्रता व सञ्चार खँ तकं पिथने मज्यूगु इलय् नेपाल भाषाया पत्रिका बुद्ध धर्म व नेपाल भाषा सम्पादन यानाः पिथनादीम्ह न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्यया कर्म, योगदान व मार्गदर्शनया हःपाःया जलं क्यंगु लँपु खः। थुगु दँ नेपाल सम्बत 1144, विक्रम सम्बत 2081, इस्वी सम्बत 2024, न्हापांम्ह मातृभाषा पत्रकार धर्मादित्य धर्माचार्य 122 क्वःगु जन्मजयन्ती व गुक्वःगु मातृभाषा पत्रकारिता दिवस व नेपालय् समस्त आदिवासी जनजातिपिनिगु मांभाय्‌या सञ्चार ख्यलय् दकलय् न्हापांगु पत्रिका नेपाल भाषाया बुद्ध धर्म व नेपाल भाषा पिदंगु 100 दँ क्यंगु लसताय् मातृभाषा पत्रकारिता शताब्दी दँ हनेगु झ्वलय् दच्छियंकं जुइगु थीथी ज्याझ्वःया धलखय् दुथ्याःगु छगू अतिकं महत्वं जाःगु ज्याझ्वः अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन झीसं यायेत्यनागु जुल। भारत थुके चाहिँ ब्वति काइपिं भारत, बंगलादेश, पाकिस्तान, जापान, श्रीलंका थें जाःगु नापनापं मेमेगु देशत नं वइच्वंगु दु। जाःगु देशं थ्यंमथ्यं 100 म्ह पत्रकारपिनिगु उपस्थिति दइगु थुगु सम्मेलनं मेमेगु थीथी देशं 50 म्हति विविध मातृभाषाया पत्रकारपिन्सं अनलाइन माध्यमं ब्वति कयादी। यानि कि वय्कःपिं थन झायादी मखु, वय्कःपिन्सं नं अनलाइनय् ब्वति कयादी। ज्याझ्वःया खँय् अन्तर्राष्ट्रिय मातृभाषाया पत्रकारिता सम्मेलन नेपाल सम्बत 1144 बछलागा नवमी व दशमी 2081 जेठ 19 व 20 गते शनिबाः व आइतबाः जुइत्यंगु दु। सम्मेलनया न्हापांगु दिं जेठ 19 गतेया दिनय् स्टाफ कलेज ज्याउलाख्यलय् यलय् जुइसा थुगु ज्याझ्वःया मू पाहां कथं झीसं सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीं सम्मेलनय् उलेज्या यानादीसा निन्हुया दिं 20 गते थिमि ब्याङ्केटय् थीथी ज्याझ्वः यानाः उकिया उलेज्या झी उपप्रधानमन्त्री लिसें परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठं समापन ज्याझ्वलय् वय्कः झायाः मू पाहां कथं झायादी। अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनं मांभाय्‌या पत्रकारिता ख्यलय् न्हूगु व धिसिलाःगु लँपु कीगु निश्चित हे जुइ। थीथी देय्‌या प्रतिनिधित्वय् पूवनीगु थुगु सम्मेलनं याइगु ध्यानाकर्षण यात प्राथमिकता तयाः ह्यूपाः थनेगु निंतिं प्रतिबद्धता प्वंकेगु व सशक्त रूपं कार्यान्वयन यायेगुपाखें पलाः न्ह्यायेवं मांभाय्‌या पत्रकारिताया विकास व विस्तारय् तिबः जुइ। थुगु ज्याया निंतिं सकल व्यक्ति, समुदाय व राज्य एकबद्धता जुयाः न्ह्याःवनेगु लकस लुइकेगु निंतिं नं थुगु अभियानया छगू लँपु जुइ। मू खँ खः। थुगु ज्याझ्वःलिसें मातृभाषा पत्रकारिता शताब्दी वर्ष हनेगु झ्वलय् दच्छियंक जुइगु थीथी ज्या व ज्याझ्वःया प्रचारय् छिकपिनिगु एकदमै ज्वःमलाःगु हःपाः, तिबः व ग्वाहालि दया हे च्वनी धइगु भलसा कासें थौंया थ्व पत्रकार सम्मेलनय् थुगु जानकारी बियाच्वना। तिथि नेपाल सम्बत 1144 बछलागा खष्ठी, 2081 जेठ 16 गते, 29 मे 2024। सुरेन्द्र भक्त श्रेष्ठ कजि, अनं वया नृपेन्द्रलाल श्रेष्ठ अध्यक्ष, नेवाः पत्रकार राष्ट्रिय दबू। सुभाय्।
यक्व यक्व सुभाय् दु। कजि नापं नेवाः पत्रकार राष्ट्रिय दबूया न्वकू सुरेन्द्र भक्त श्रेष्ठजुयात। वय्कलं प्रेस विज्ञप्ति ब्वनाः छिकपिन्त न्यंकादी धुंकल। जिं न्हाचः थन झीगु ज्याझ्वःयात प्रत्यक्ष प्रसारण कथं याना वइच्वंगु HMS 24 अनलाइन, अथे मेरो साप्ताहिक पेज कृति अनलाइन, हाम्रो जात्रा नापनापं पापीझ्याला.com पाखें नं चाहिँ लाइभ जुयाच्वंगु छिकपिन्त जानकारी बियाच्वना। आज हामीले यहाँहरू समक्ष नेवाः पत्रकारहरूको राष्ट्रिय संगठन नेवाः पत्रकार राष्ट्रिय दबूले मातृभाषा पत्रकारिता शताब्दी वर्ष मनाउन गइरहेको छ र यो यसैको क्रममा अन्तर्राष्ट्रिय स्तरमा मातृभाषा पत्रकारिताको सम्मेलन गर्ने कार्यक्रमको पत्रकार सम्मेलन यहाँहरू समक्ष गरिरहेका छौँ। र अहिले भर्खरै हाम्रा संयोजकज्यूले यहाँहरूलाई प्रेस विज्ञप्ति वाचन गरेर सुनाइसक्नु भएको छ। अब भने म यस प्रेस विज्ञप्ति र उहाँले राख्नुभएका कार्यक्रमको विषयलाई लिएर केही जिज्ञासाहरू छ भनेदेखि यहाँहरूले राख्न सक्नुहुन्छ। अहिलेको लागि म यहाँहरू सबैलाई फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूको कुनै विषयमा जिज्ञासा छ भने, कुनै विषयमा सोध्नुपर्ने कुराहरू छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
अध्यक्ष भाजु अथवा सुरेन्द्र हे जवाफ बियादिसँ। थ्व दाछियंक कार्यक्रम जक धाल। दाछियंक कार्यक्रमया उपति लिस्ट हे झीके मत। छु छु दाछियंक कार्यक्रम जुइगु खः? अले मातृभाषाया हे ज्याझ्वःत जुइबलय् चाहिँ नेपालय् दु मातृभाषातय् मेमेगु थीथी भाषा, थीथी नेपाली भाषा बाहेक नं मातृभाषातय्, तामाङ, थारु लगायत मेमेगु पत्रपत्रिकातय् थ्व विविध थ्व गोरखापत्रय् पिहां च्वंगु थौंकन्हय् 18-20 भाषातय् फुक्कसिनं सःतीगु खः ला, अथवा थ्व नेपाल भाषा आयोजक थ्व नेवाःत जूगुलिं चाहिँ नेवाः पत्रकारत जक सःतीगु खः? छु खः गथे खः थुकी भचा प्रश्न, अले थुकिया बजेटिङ गय् जुयाच्वंगु दु दाछियंकया कार्यक्रमया, थ्व बारे छकूचा जानकारी बियादिसँ जिल।
नमस्कार, म माधव प्रसाद घिमिरे, राष्ट्रिय सञ्चार समितिबाट। यो दुई दिने कार्यक्रम चाहिँ जेठ 19 र 20 गते, यो 19 र 20 गते हुने कार्यक्रम छ। यसको चाहिँ यो नेपाल भाषाको चाहिँ पत्रकारिताको 100 वर्ष पुगेको उपलक्ष्यमा मातृभाषाको हुन लाग्यो।
यो मातृभाषामा त नेपालमा अरू पनि भाषाहरू छन्, उनीहरूलाई जोड्ने प्रयत्न तपाईँहरूको के छ, कसरी समन्वय गरिराख्नु भएको छ? विभिन्न थारू भाषा चाहिँ अरू मधेसी भाषाहरू छन्, भोजपुरी भाषाहरू छन्, यी भाषाहरूलाई कसरी जोड्नुहुन्छ? यो कार्यक्रमका लागि कसले सहयोग गर्नुभएको छ, गर्नुभएको छैन, अथवा यसको बजेट चाहिँ कसरी म्यानेज गर्नुहुन्छ तपाईँले? कार्यक्रम त्यतिकै सहज रूपमा त सम्पन्न हुन सक्दैन। एउटा कार्य 2 दिने यत्रो बृहत् कार्यक्रमको लागि कति बजेटको अपेक्षा गर्नुभएको छ र कहाँबाट यसको स्रोत कहाँबाट व्यवस्थापन गर्नुहुन्छ? यही नै हो।
नमस्कार, म सञ्चल तामाङ। यो कार्यक्रममा चाहिँ 2 दिने सम्मेलन भनिएको छ। पहिलो दिनमा के हुने, दोस्रो दिनमा के हुने, यो चाहिँ तालिका चाहिँ छैन जस्तो लाग्यो यसमा। यो जानकारी पाउन पाए हुन्थ्यो। धन्यवाद।
उपेश मल्लजु, छिकपिन्त। जिं छगू न्यनेत्यनागु, पासापिन्सं नं न्यनादी धुंकल। थ्व कन्फरेन्सय् चाहिँ सुनां सुनां ब्वति काये दइगु खः, उके इन्ट्री गन यायेगु खः, जि नं छम्ह मातृभाषा पत्रकारिता ख्यःपाखें वइम्ह मनू जूगु कारणं यानाः जि नं इन्ट्रेस्ट दु उके, गथे ब्वति काये दइ, सुभाय्।
थ्व चाहिँ मातृभाषा चाहिँ थ्व पत्रकार सम्मेलन याःगु खँ वइच्वंगु दु। मला थन चाहिँ आः थ्व विदेशीपिं नं थन भारत, बंगलादेश, पाकिस्तान, जापान, श्रीलंका, इपिं चाहिँ पत्रकारपिं नं थन चाहिँ झायादी धाःगुपट्टि थ्व चाहिँ प्रेस विज्ञप्तिपाखें सी दु मला। अले वय्कःपिन्सं चाहिँ आः थ्व चाहिँ न्हापा नं थें इन्डिया चाहिँ जूपट्टि खना। थुकिया लागि अन चाहिँ नृपेन्द्रलाल सुरेन्द्रजीं नं ब्वति काःगु खना मला। वय्कःपिनिगुपट्टि विषयलय् चाहिँ गय् खः, गुकथं खः, वय्कःपिन्सं चाहिँ गुकथं चाहिँ यंकी खः, थ्व विषयलय् नं जानकारी बियादीसा अझ बांलाइ थें ताय्का।
ज्वजलपा, जि दोलखापाखें बाबिजल.कम। थ्व न्हापांगु अन्तर्राष्ट्रिय सम्मेलन, जुन मातृभाषा सम्मेलन बारे आः नेवाः पत्रकार राष्ट्रिय दबुलिं यानाच्वंगु दु। थ्व पत्रकार सम्मेलनय् जू स्वनिगः दुने पत्रकारपिं व स्वनिगः जूपिं नेवाःपिं जू उखुन्हु ब्वति काइ रा ओसें पिने पिने जिल्लाय् नं ब्वति काइ। अले नेवाः भाय् जि दोलखाला नुनाय् बके जुइ भाइ, नेवाः भाय् व थनय् व दोलखाय् भचा पाः। थन निगः अक्षरको टुङ्गे जुइ, दोलखाय् स्वंगः अक्षरको टुङ्गे जुइ, जस्तै झासिन झास। अले व सम्मेलन लिपा छु दु ले नेवाः नेपाल दुने नं थीथी थाय् थीथी भाय् भचा पाः दु। व अनुसार दोलखाय् प्रत्यक्ष जि हे वइच्वंगु थन मखु ला। अय्‌जूबलय् वया बारे नं छु नं दु ला उखुन्हु एजेन्डा, वया बारे नं भचा विस्तृत विवरण बियादिसँ।
दकलय् पहिला चाहिँ नेवाः पत्रकार राष्ट्रिय दबूया न्वकू नापं थ्व अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनया कजि सुरेन्द्र भक्त श्रेष्ठजुयात थःगु थ्व विषयत कयाः खँ तयादीत इनाप यानाच्वना। अले थुके विषयलय् जोडे जूपति छुं छुं खँत सार्क जर्नलिस्ट फोरमपाखें नं तइ। थुके चाहिँ झीगु नेवाः पत्रकार राष्ट्रिय दबू मू ग्वसाः जुयाः चाहिँ ज्याझ्वः यायेत्यनागु खःसा थुके सार्क जर्नलिस्ट फोरम व नेपाल आदिवासी जनजाति पत्रकार महासंघया नं ग्वाहालि दुगु जुल। थ्व वय्कःपिनिगु संस्थापाखें नं संयुक्त रूपं झीसं थ्व ज्याझ्वः न्ह्याकेत्यनागु जूगुलिं थ्व विषयत कयाः वय्कःपिन्सं नं थन छिकपिन्त ध्वाथुइकादी। दकलय् न्हापां जिं सुरेन्द्र भक्त श्रेष्ठयात बिया।
फेरि एकचोटि ज्वजलपा, नमस्कार। यो जुन सुरुमा प्रश्न गर्नुभएको थियो हाम्रो दाइले, जुन प्रजापति दाइले चाहिँ गर्नुभएको थियो, उहाँले चाहिँ यो नेपाल भाषा मात्रै हुन्छ कि मातृभाषाबाट पनि यसमा समावेश हुन्छ भन्ने कुरामा चाहिँ मातृभाषा नै गर्न लागेको हुनाले यसमा आदिवासी जनजाति पत्रकार महासंघसँग हामीले समन्वय गरेर एउटा प्यानल डिस्कसनदेखि लिएर सबै उहाँहरूलाई उहाँहरू मार्फत गर्ने भएको कारणले यसमा मातृभाषाको पनि धेरै नै यसमा हामीले जुन जनजातिहरूको पनि चाहिँ यसमा कुरा आउनेछ। त्यही भएको कारणले नेपाल भाषामा मात्रै होइन भन्ने कुरा यहाँ चाहिँ जानकारी गराउन चाहन्छौँ। र अर्को कुरा भनेको जस्तै कुन कुन देशबाट आउँछ र कसरी हामी व्यवस्थापन गर्छौँ भन्ने कुरामा चाहिँ व्यवस्थापन चाहिँ हामीले यहाँ गरिसक्यौँ र जुन कुन कुन ठाउँबाट आउने भन्ने कुरा चाहिँ हामीले सार्क जर्नलिस्ट फोरमका अध्यक्ष राजु लामाजीले चाहिँ समन्वय गरिरहेको हुनाले त्यस सम्बन्धी को को आउनुहुन्छ भन्ने जानकारी उहाँबाट पाऊँ र व्यवस्थापनको कुरा गर्ने हो भने चाहिँ हामीले शुक्रबारको दिन जस्तै 18 गते उहाँहरू नेपाल पुग्नुहुन्छ। हामीले त्यो बेला हामी डिनर गरेर उहाँहरूलाई चाहिँ हामीले गोंगबुमा एलाइट होटेलमा हामी राख्दैछौँ। त्यसपछि शनिबारको दिन हामी स्टाफ कलेज जान्छौँ।
स्टाफ कलेजमा हामी उद्घाटन गर्छौँ, त्यो प्यानल डिस्कसन गर्छौँ। प्यानल डिस्कसन पछि जुममा भर्चुअल जुम पनि गर्छौँ र त्यसपछि त्यहाँ हामीले सांस्कृतिक कार्यक्रम गरेर त्यहाँ हामी डिनर प्रोग्राम गरेर हामी त्यहाँबाट चाहिँ त्यही दिनमा स्टाफ कलेजबाट हामी नर्थ पोइन्ट होटेल हामी बोडेमा जान्छौँ र बोडेमा हामी त्यो दिन बस्छौँ। भोलिपल्ट हामी त्यहाँ चाहिँ हामी ब्रेकफास्ट गरेर हामी त्यहाँबाट हिँडेर हामी थिमी नगर परिक्रमा गर्छौँ। त्यहाँको मेयर साहब र उपमेयर साहबबाट चाहिँ त्यहाँबाट चाहिँ स्वागत गर्नुहुन्छ र हामी त्यो बेला पनि हामी नर्थ पोइन्टमै उहाँहरूलाई लगेर राख्छौँ र भोलिपल्ट बिहान उहाँहरूलाई हामी एउटा कार्यक्रम, विशेष कार्यक्रम गरेर हामीले त्यहाँबाट चाहिँ हामी उहाँहरूलाई बिदाई गर्छौँ। यो पनि एउटा चाहिँ तपाईँहरूलाई जानकारी दिएको भयो। र रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा चाहिँ यस सम्बन्धी चाहिँ अलिकति हाम्रो अध्यक्षज्यूले नै यो सबै गरिराखेको हुनाले अध्यक्षज्यू मार्फत र हाम्रो वरिष्ठ उपाध्यक्षज्यू मार्फत चाहिँ म यो माइक दिनेछौँ। यस सम्बन्धी चाहिँ हाम्रो अध्यक्षज्यूले नै यसमा जानकारी, राजुजीले नै हाम्रो सार्कबाट चाहिँ जुन आउने र बाहिरबाट आउने जुन समन्वय गर्नुभएको हुनाले उहाँबाटै अलि कुरा सुन्दाखेरि अझ अलि, किन भन्दा यो हामीले धेरै नै यो भनौँ न एउटा चाहिँ ऐतिहासिक कार्यक्रम गर्न लागेको हुनाले चाहिँ हामीले एउटा विविध चाहिँ एउटा शाखा शाखा जस्तै एउटा चाहिँ जिम्मेवारी दिएर हामीले चाहिँ गरेका थियौँ। त्यसमा जुन त्यहाँ हामी सम्मान गर्ने दुईजनालाई पनि हामीले सार्क जर्नलिस्ट फोरमबाटै हामीले चाहिँ जिम्मा दिएका थियौँ। त्यही भएर राजु लामाजीले चाहिँ त्यसको बारेमा एउटा जानकारी दिनुहुन्छ।
धन्यवाद। आदरणीय पत्रकार साथीहरू, तपाईहरुलाई नमस्कार, ज्वजलपा, लसो फ्याफुल्ला। अब आयोजनाको विषयमा त सबै हाम्रो साथी नेवाः राष्ट्रिय पत्रकार दबूका साथीहरूले राखि नै हाल्नुहुन्छ। म चाहिँ अलिकति अन्तर्राष्ट्रिय प्रतिनिधित्वको विषयमा थोरै कुरा गर्छु। विशेष गरी हामीले बढीभन्दा बढी देशबाट चाहिँ यो मातृभाषासँग सम्बन्धित सम्मेलनमा बढीभन्दा बढी पत्रकारहरूलाई प्रतिनिधित्व गराउने हामीले प्रयास गरेका थियौँ र साथीहरूले आउने पनि वचन दिनुभएको थियो। तर अब कतिपय ठाउँमा जस्तै भारतकै कुरा गर्नुहुन्छ भने अहिले इलेक्सनको टाइम छ, इलेक्सनको काउन्टिङ पर्सिदेखि अब उनीहरूको सुरु हुँदैछ। पत्रकारहरू अब हटलाइन अब इलेक्सन काउन्टिङमा हिँड्नुपर्छ। त्यही भएर त्यहाँबाट अलिकति नभए भारतबाटै कम्तीमा तपाईँको 50 जना जति त आउने कुरो थियो। अब त्यसबाट अलिकति घटेर भारतबाट त्यही 20-25 जना साथीहरू आउँदै हुनुहुन्छ। र हाम्रो धर्मादित्य धर्माचार्यले जहाँबाट पत्रकारिता सुरु गर्नुभयो, कलकत्ताबाट, पश्चिम बङ्गालबाट, होइन, पश्चिम बङ्गालबाट कम्तीमा पनि 10-12 जना साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। किनभने हाम्रो धर्मादित्य धर्माचार्यजीले जुन बुद्ध धर्म सम्बन्धी जुन उहाँले पत्रिका प्रकाशन गर्नुभएको थियो र उहाँले कलकत्ताबाटै प्रकाशन गर्नुभएको थियो, यो कुरा यहाँलाई थाहा छ।
राख्नु भएको छ। थन वःगु खँ कथं थ्व दच्छियंकं ज्याझ्वःया बारे जानकारी मवल धइगु विषय कयाः, नेवाः बाहेक मेगु मातृभाषा दुथ्याइ कि मथ्याइ धइगु विषय, अले अन वया बजेटया विषय, अले मेगु मातृभाषा दुथ्याकेगु खःसा गुकथं दुथ्याकेगु, छु दुथ्याकेगु विषय कयाः धइगु खँ, अन वया न्हापांगु दिं व निन्हुया दिं गु झीसं ज्याझ्वः यायेगु धकाः धया, व ज्याझ्वःया डिटेल्स छु खः धइगु विषय जुल। अन वया सुनां सुनां ब्वति काये दइ, अले गुकथं ब्वति काये दइ धइगु विषय वलसा, अले विदेशीतय्गु निंतिं, देशं पिने च्वंपिं निंतिं गय् व्यवस्था यायेत्यनागु दु, झी थन वनाबलय् गुकथं व्यवस्था जुल, अले वहे कथं झीसं थन गय् यानाः व्यवस्था यायेत्यनागु अले मेगु भाय्‌या विषय कयाः चाहिँ गुकथं व्यवस्था।
त्यसलाई नै आधार मानेर त्यसो भएको कारणले गर्दाखेरि पश्चिम बङ्गालबाट कम्तीमा 10-12 जना पत्रकार साथीहरू उहाँहरू हिँडिसक्नु भएको छ। कोही काकडभिट्टाबाट आउँदैछ, कोही भद्रपुरबाट फ्लाइटबाट आउँदैछ। त्यस्तै गरी बङ्गलादेशबाट पनि 10-12 जना साथीहरू आउनुहुन्छ। तपाईँलाई भनौँ, यो मातृभाषाको आन्दोलनबाट युएन, संयुक्त राष्ट्रसङ्घले रेकग्नाइज गरेको मुलुक भनेको बङ्गलादेश हो। त्यही भएर बङ्गलादेशसँग पनि हामी धेरै सिक्न सक्छौँ। मातृभाषाको आन्दोलनकै कारण बङ्गलादेशमा तपाईँलाई म जानकारी गरौँ, कम्तीमा 30 लाख मान्छे, 3 मिलियन भनेको 30 लाख मान्छेले मातृभाषा आन्दोलनको क्रममा त्यहाँ शहादत प्राप्त गरेका छन्। त्यो मातृभाषा आन्दोलनकै प्रतिफलस्वरूप बङ्गलादेश बन्या हो। त्यही भएर बङ्गलादेशबाट पनि 10-15 जना पत्रकार साथीहरू आउँदै हुनुहुन्छ, त्यहाँको नेसनल मिडियादेखि लिएर सम्पूर्ण मिडियाबाट आउँदै हुनुहुन्छ। त्यस्तै गरी अब भुटानबाट पनि हाम्रो प्रतिनिधित्व हुनेछ। र अरू साथीहरू जस्तै पाकिस्तान, श्रीलङ्काका साथीहरूले पनि हिजोसम्म उहाँहरू आउने कन्फर्मेसन थियो, तर आज उहाँहरूले मेसेज गर्नुभएको छैन। अब त्यो म बेलुका फेरि उहाँहरूसँग रिलाइ गर्नेछु। जापानबाट पनि आउने कुरो थियो। अब त्यसो भएको कारणले गर्दाखेरि अहिले मलाई जहाँसम्म लाग्छ, इन पर्सन इन पर्सन चाहिँ हाम्रो 6-7 वटा देशबाट प्रतिनिधित्व हुन्छ। यो हाम्रो पहिलो प्रयास हो। त्यही भएर कम्तीमा पनि तपाईँको 6-7 वटा देशबाट हामीले मातृभाषासँग सम्बन्धित पत्रकारहरूलाई यहाँ भेला गर्न सक्नु नै त्यो हाम्रो लागि ठुलो ऐतिहासिक उपलब्धि हुनसक्छ। त्यो पहिलो प्रयास हो नि त यो। फेरि हामी अर्कोचोटि दोस्रो हामीले अब सल्लाह गरिराखेका छौँ। यो हाम्रो ओपनिङ हो, यो सुरुवात हो र हामीले क्लोजिङ चाहिँ बङ्गलादेशमा गर्ने कि समापन, यो चाहिँ हाम्रो उद्घाटन जस्तो भयो होइन। र क्लोजिङ चाहिँ हामीले बङ्गलादेशको साथीहरूसँग सल्लाह गरेर बङ्गलादेशमा क्लोजिङ गर्ने कि अथवा भारतका साथीहरूसँग सल्लाह गरेर भारतमा गर्ने कि भनेर भनेका छौँ। र हामीले भाषिक रूपमा चाहिँ विशेष गरी अहिले हामीले जुन प्यानल डिस्कसनको कुरा छ, प्यानल डिस्कसनमा चाहिँ अब माध्यम त अङ्ग्रेजी नै हुन्छ। हेर्नुहोस्, अब सबैले बुझ्ने भाषा अङ्ग्रेजी नै हो। अब जस्तै अब मातृभाषा त हाम्रो आफ्नो मातृभाषा छँदैछ र अङ्ग्रेजी भाषा, त्यसपछि हिन्दी, त्यसपछि तपाईँको के अरे अब बङ्गाली भइहाल्यो, उर्दू भइहाल्यो, अब नेवार नेपाल भाषा भइहाल्यो, तामाङ भाषाको पनि भइहाल्यो। यिनै भाषाहरूको विषयमा हामीहरू छलफल गर्नेछौँ। र हामीले भर्चुअल प्रोग्राम पनि राखेका छौँ। अन्तर्राष्ट्रिय पत्रकारहरूको बढीभन्दा बढी सहभागिता, बढीभन्दा बढी देशको प्रतिनिधित्व र बढीभन्दा बढी सहभागिता होस् भन्ने उद्देश्यका साथ हामीले भर्चुअल के अरे तपाईँको के अरे कार्यक्रम पनि राखेका छौँ। मलाई लाग्छ भर्चुअलमा चाहिँ कम्तीमा पनि 20 देखि 25 वटा देशका साथीहरू चाहिँ सहभागी हुनुहुनेछ। किनभने यो हाम्रो संस्थाको चाहिँ अब युरोपमा, अमेरिकामा, अब अरेबियन कन्ट्रीहरूमा र साउथ एसियाका सबै मुलुकहरूमा हाम्रो च्याप्टर पनि छ, हाम्रो शाखा पनि छ। त्यो शाखाका साथीहरू चाहिँ उहाँहरू भर्चुअल आउनुहुन्थ्यो। र हामीले यो मातृभाषा सम्मेलनमा इन पर्सन चाहिँ 6 देखि 7 वटा देशका साथीहरू सहभागी हुनुहुन्छ। उहाँहरू चाहिँ फिजिकल्ली नै सहभागी हुनुहुन्छ होइन। उहाँहरू आउने क्रम जारी छ। मलाई टेलिफोन आइसक्यो। अब हामीहरू भोलिदेखि उहाँहरूलाई होटलमा तपाईँको अब स्वागत गर्नलाई हामी जानेछौँ। कोहीलाई एयरपोर्टमा, कोहीलाई अब तपाईँको कोही अब तलबाट पनि आउँदैछ, बसबाट, ट्रेनबाट। र भर्चुअलले चाहिँ हामीले 15 देखि 20 वटा देशको अहिले हामीले अपेक्षा गरेका छौँ। र यो हाम्रो पहिलो प्रयास हो। पहिलो प्रयास भएकोले अब अलिक कम देशको सहभागिता भयो कि भनेर तपाईँले अलिक तपाईँको के अरे अलि न्यास्रो नमान्नु होला। हामी अब अर्कोचोटि अझ योभन्दा बढी बढी देशहरूलाई अझ हामीले प्रतिनिधित्व गराएर, बढीभन्दा बढी पत्रकारहरूलाई प्रतिनिधित्व गराएर मातृभाषा पत्रकारिताको समग्र यसको इतिहासलाई, जसरी धर्मादित्य धर्माचार्यजीको इतिहासलाई हामीले जीवन्त बनाउने काम यसबाट गर्नेछौँ। यो राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा नै। किन धर्मादित्य धर्माचार्यलाई हामी चिन्छौँ, तर अब अन्तर्राष्ट्रिय रूपमा त चिन्नुहुन्न। त्यही भएर अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको योगदानलाई, उहाँको जुन त्यो जमानामा त्यति बेला भन्नुहोस् न, त्यो के अरे तपाईँको राणा शासनको बेलामा उहाँले जुन अभियान सुरु गर्नुभयो, त्यो अभियानलाई हामीले ऐतिहासिक रूपमा स्थापना गर्नका निम्ति अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको योगदानलाई हामीले पुनर्जीवित गर्न सक्नेछौँ भन्ने अपेक्षासहित यो कार्यक्रम गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सार्क जर्नलिस्ट फोरमका अध्यक्ष राजु लामाज्यूलाई। उहाँले अन्तर्राष्ट्रिय स्तरमा हामीले आयोजना गर्न गइरहेको पहिलो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा कुन कुन राष्ट्रबाट कसरी चाहिँ प्रतिनिधित्व गरेर सहभागी हुँदैछ र कुन कुन राष्ट्रबाट चाहिँ भौतिक रूपमा उपस्थित हुन नसके तापनि भर्चुअल रूपमा पनि यो कार्यक्रममा उपस्थित हुने यहाँहरू समक्ष जानकारी गराइसक्नु भएको छ भने संयोजक सुरेन्द्र भक्त श्रेष्ठज्यूले हामीले अहिले गर्न लागेका कार्यक्रमको विषयमा यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। सम्भवतः यहाँहरूले हामीले जुन अहिले गर्न लागेको कार्यक्रमको विषयमा मोटामोटी यहाँहरूलाई जानकारी भयो होला भन्ने हामीले आशा लिएका छौँ। यसमा पनि थप केही अझै सोध्नुपर्ने या नबुझेका त्यस्ता कुराहरू केही छन् भने थोरै राख्न सक्नुहुन्छ। यदि छैन भनेदेखि मैले चाहिँ अब थोरै आर्थिकको विषयमा पनि कुराहरू उठिएको कारणले गर्दा म कोषाध्यक्षज्यूलाई पनि एकचोटि यहाँ मञ्चमा निम्त्याउन चाहेँ। आर्थिकको पक्षमा पनि थोरै यहाँले जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
सुभाय्। कार्यक्रम सञ्चालन यानादीम्ह सचिव राजु नापितज्यूलाई। आः थन थ्व पत्रकार सम्मेलनया मुँज्या नायः, अले हनेबहःपिं सकलें, झीगु न्हापांगु अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गु जेठया 19 व 20 गते जुइत्यंगु खः। उकिया लागि झी थ्व आयोजक कमिटीपाखें थुकी झीसं चाहिँ नि अनुमानित गुलि ति खर्च वनी धायेगु प्रति चाहिँ नि थ्व खर्च विवरण छिकपिन्त जिं न्ह्यब्वयाच्वना। दकलय् न्हापां ला हल भाडा झीसं अनुमान यानादियो 75,000, अले खाना नास्ता 2,50,000, अले आवास खर्च चाहिँ नि 1 लाख, प्रचार प्रसार 50,000, बुलेटिन प्रकाशन 60,000, क्यालेन्डर प्रकाशन 50,000, अले पाहांपिन्त उखे थुखे यंकेगु गाडी भाडा 40,000, मञ्च व्यवस्थापन 1 लाख, सम्पदा अवलोकन 50,000, अतिथि सत्कार 30,000, मसलन तथा स्टेसनरी 80,000, विविध 50,000। थुकथं झीसं अनुमानित बजेट 8,85,000 पिहां वःगु दु। अले थुकिया छिकपिन्सं हानं मेगु न्ह्यसः नं तये फु, थ्व गनं गनं वइ ले थ्व 8,85,000, थुकिया स्रोत छु ले धकाः छिकपिन्सं न्ह्यसः थजी जिं सिया हे। आः थुकियात झीसं चाहिँ नि पर्चिया लागि दकलय् न्हापां ला छिकपिनि हे सहयोग खः। छाय्धाःसा छिकपिनि सहयोग बिना थ्व सफल जुइ मखु। अय्जूगुलिं स्थानीय सरकारपाखें नं चाहिँ नि थुकी ग्वाहालि याये धकाः धाःगु दु, गुम्हसिनं गुम्हसिनं बी धुंकूगु दु। व स्थानीय सरकार मध्ये चाहिँ नि दकलय् न्हापां ला येँ महानगरपालिका खः, अन ललितपुर महानगरपालिका, अन मध्यपुर थिमि नगरपालिका, अन गोदावरी नं दु। अथे मेमेगु नगरपालिकापाखें नं चाहिँ नि झीत सहयोग याये ग्वाहालि याये धयागु वचन बियावयाच्वंगु दुसा, थीथी संघ संस्थापाखें नं चाहिँ नि थुकी ग्वाहालि याये धकाः धयाच्वंगु दु। अथे चाहिँ नि बागमती प्रदेश सरकारपाखें नं चाहिँ नि ग्वाहालि वःगु दु। अथे झी थ्व प्रेस काउन्सिलपाखें नं नोटबुक, डायरी, अले डटपेन ग्वाहालि वःगु दु। थ्व फुक्कं यायेबलय् चाहिँ नि झीसं थ्व ज्याझ्वः न्ह्याकेत थ्व 8,85,000 थ्यनी धयागु चाहिँ नि भलसा कयाच्वना। आःयात छिकपिन्त थ्व खर्चयागु अनुमानित विवरण चाहिँ नि थुलि धयाः बिदा जुइ। सुभाय्।
यक्व यक्व सुभाय् कोषाध्यक्ष बाबुकाजी श्रेष्ठज्यूलाई। उहाँले 8,85,000 हामीले यो 2 दिन गर्न लागेको कार्यक्रमको अनुमानित बजेट यहाँहरू समक्ष प्रस्तुत गर्नुभएको छ। र यहाँहरूलाई यो बजेटको कुरा गरिरहँदाखेरि अलिकति मनमा खुल्दुली पनि लाग्न सक्ला। यत्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट पत्रकारहरू नेपाल आउँदै हुनुहुन्छ, यो विषयमा चाहिँ कसरी खर्च व्यवस्थापन गर्नुहुन्छ होला भन्ने पनि सायद यहाँहरूले सोचिरहनु भएको छ होला। यसमा चाहिँ हाम्रो नेवाः पत्रकार राष्ट्रिय दबूले नेपालमा पहिलो पटक हामीले अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गरिरहेको अवस्थामा हामीले रिक्वेस्ट गरेको र उहाँहरूसँग समन्वय गरिरहेको जुन सार्क जर्नलिस्ट फोरम, उहाँहरूको समन्वयमा चाहिँ अहिले जति पनि नेपालमा आउनुहुन्छ यस कार्यक्रमको लागि भाग लिनको लागि, उहाँहरू आफ्नै खर्चमा, आफ्नै खर्च व्यवस्थापन गरेर नेपाल आउँदै हुनुहुन्छ र उहाँहरू आइसकेपछि मात्रै हामीले उहाँहरूको यहाँ बसाइ र लजिङ फुडिङको मात्र हामीले व्यवस्थापन गरिरहेका छौँ। यस कारणले पनि यो बजेट चाहिँ हामीले अलि थोरै नै यहाँहरू समक्ष प्रस्तुत गरेको। अब भने म अध्यक्ष, नेवाः पत्रकार राष्ट्रिय दबूका अध्यक्षज्यूलाई अबको हामीले गर्न लागेका कार्यक्रमको विषयमा थोरै, यसभन्दा अगाडि म वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई थोरै जानकारी गराउनको लागि अनुरोध गर्दछु।
नमस्कार, ज्वजलपा। यस पत्रकार सम्मेलनमा तपाईँहरूले जुन उत्साहपूर्वक प्रश्न सोध्नुभयो, त्यसका लागि धन्यवाद। वास्तवमा यो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन अब आउने जेठ 19 र 20 गते जुन गर्न लागेको छ, त्यसको पृष्ठभूमि भनेको हाम्रो चाहिँ यस प्रेस विज्ञप्तिमा र आइसकेको छ। वास्तवमा धर्मादित्य धर्माचार्य भनेको यही ललितपुरमै जन्मिएको व्यक्ति हुनुहुन्छ। उहाँ 100 वर्ष, उहाँ चाहिँ कलकत्तामा पढ्न जाने क्रममा पत्रिका निकाल्नु भएको। त्यसकारण चाहिँ यो ललितपुरको पनि एउटा चाहिँ विशिष्ट एउटा व्यक्तित्वको हिसाबले पनि हामीले चाहिँ यो कार्यक्रम यस स्टाफ कलेजमा गर्ने निर्णय गरेका हौँ। तर यस सम्बन्धमा हामीले यसको पृष्ठभूमिका सन्दर्भमा भन्दा पनि नेपाली पत्रकारितामा एउटा एजेन्डाको रूपमा मातृभाषाको पत्रकारिताको विकास, त्यसको प्रवर्धनको विषय चाहिँ खासै उठ्न नसकेको एउटा एजेन्डा हो। हामीले पत्रकारिताको कुरा गर्छौँ र पत्रकारिताको समावेशीकरणको कुरा चाहिँ विशेष गरी यस नेवाः पत्रकार राष्ट्रिय दबू हो, हामी विशेष गरी हाम्रो नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फनिजको प्रयासमा चाहिँ हामीले पत्रकारिताको समावेशीकरणको विषयमा अथवा चाहिँ प्रेस काउन्सिलको समावेशीकरणको विषयमा अथवा चाहिँ पत्रकार महासंघको समावेशीकरणको विषयमा चाहिँ एउटा एजेन्डागत स्थापित चाहिँ भएको छ, त्यसको कार्यान्वयन पनि भइरहेको छ। तर पनि मातृभाषा पत्रकारिताको विषय चाहिँ जुन रूपमा उठ्नुपर्ने हो, जुन अपेक्षाका साथ उठ्नुपर्ने हो, त्यो उठिरहेको छैन। जसरी भनौँ न, नेपालको संविधानको धारा 6 मा चाहिँ नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा भनिएका छन्। अझै पनि हामीलाई चाहिँ पहिलेको संविधान पढेको हुनाले राष्ट्रभाषा कुन, राष्ट्रिय भाषा कुन भनेर त्यो दोयम दर्जाको भाषाको रूपमा अझै पनि हाम्रो मानसपटलमा रहेको छ। आजको अवस्थामा सबै भाषाहरू बराबर भइसकेको छ। सबै भाषाबाट गरिने पत्रकारिता अझ महत्त्वपूर्ण छ, किनभने हामीले चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता भनिरहेका छौँ। त्यो अभिव्यक्ति स्वतन्त्रताको बढी प्र्याक्टिस चाहिँ एउटा मातृभाषा पत्रकारिताबाट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ जुन उठान गर्न नसकिरहेको अवस्थामा यस नेवाः पत्रकार राष्ट्रिय दबूले विशेष गरी नेपाल आदिवासी जनजाति फोनिजको सहकार्यमा हामीले चाहिँ 75 सालमा पहिलो राष्ट्रिय जुन मातृभाषा पत्रकारिता सम्मेलन पनि गरेको थियौँ। त्यसमा चाहिँ विशेष गरी गोरखापत्रको बहुभाषिक पत्रिकाहरूको भयो, त्यो सबैजना संयोजनहरूलाई बोलाएर एउटा घोषणापत्र हामीले जारी गऱ्यौँ। त्यो घोषणापत्रको स्पिरिट भनेको नेपालमा मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्नु पर्यो र प्रेस काउन्सिल लगायत सञ्चारजन्य संस्थाहरूले पत्रकारिता पुरस्कार दिँदाखेरि मातृभाषी पत्रकारहरूलाई पनि त्यो मूल्याङ्कन गरिनु पर्दछ र मातृभाषाको सञ्चार माध्यम प्रवर्धनका लागि सम्बन्धित पक्षले, सरकारले चाहिँ त्यो अनुसारको सहुलियत, त्यो अनुसारको अनुदान, त्यो अनुसारको प्राथमिकता दिनुपर्छ। अस्ति पनि सरकारको नीति तथा कार्यक्रममा मातृभाषाको कुरा आएको छ र अलि बिस्तारै बिस्तारै उठ्न थालेको हो। त्यसपछि हामीले चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन गऱ्यौँ काठमाडौँमा। त्यसमा पनि हामीले चाहिँ यी कुराहरूलाई चाहिँ अझ उठायौँ। उठाउँदाखेरि चाहिँ अहिले पनि अब नेपाल टेलिभिजनमा जुन दुई भाषाको, सम्बन्धित प्रदेशको दुई भाषाको समाचार दिने जुन भइरहेको छ, त्यो पनि एउटा सराहनीय हो। यसको अझ व्यापक बन्नुपर्छ र राष्ट्रिय स्तरमा विभिन्न भाषाभाषीको इतिहासलाई समेटेर चाहिँ मातृभाषा पत्रकारिता सम्मेलन गरिसकेको अवस्थामा अब ती घोषणापत्र हामीले चाहिँ जारी गरेको, विगतमा जारी गरेको 10 बुँदे घोषणापत्रलाई टेकेर अब अन्तर्राष्ट्रिय स्तरका अवस्थामा के छ भन्ने कुरा चाहिँ यस सम्मेलनमा हामीले विशेष गरी जान्न खोजेको हो। हाम्रो अवस्था यस्तो छ, हामीले उठाइरहेको यस्तो छ र राज्य जुन किसिमबाट हुनुपर्ने हो, जुन किसिमको सहजीकरण हुनुपर्ने हो, सहयोग हुनु, त्यो भइरहेको छैन। र अब मातृभाषा पत्रकारिताको विकासको लागि अब सार्क स्तरीय एउटा ऐक्यबद्धता एउटा चाहिँ जनाउनुपर्छ र सार्क स्तरका पत्रकारहरूको सिप आदान प्रदान र गरेको खण्डमा यो एउटा चाहिँ ठुलो एजेन्डा बन्न सक्छ भन्ने यो स्थापित गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ गर्न लागेको भएर वास्तवमा नेपाली पत्रकारिताको समावेशीकरण र पत्रकारिताको विकासको हिसाबले हेर्दाखेरि पनि, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको हिसाबले गर्दाखेरि पनि यो कार्यक्रम नेपाली पत्रकारिताको विकासका लागि अभूतपूर्व र महत्त्वपूर्ण रहनेछ। र यो केवल नेवारी भाषामा लेख्ने र बोल्नेहरूका लागि मात्रै महत्त्वपूर्ण होइन। यो केवल चाहिँ मतलब चाहिँ एउटा भाषामा लेख्ने बोल्ने, यो सबैका लागि महत्त्वपूर्ण हो। किनभने सबै भाषाको पत्रकारिता विकास हुनु भनेको प्रेस स्वतन्त्रता बलियो हुनु हो, विचार तथा अभिव्यक्ति स्वतन्त्रता बलियो हुनु हो। यही कुरालाई विकास गर्नका लागि सार्क स्तरमा हामीले चाहिँ अब स्किलको आदान प्रदान गर्न सकिन्छ कि, नलेजको आदान प्रदान गर्न सकिन्छ कि, अथवा सम्बन्धित पहलमा त्यो अनुभवले हामीलाई चाहिँ सिकाउँछ कि भन्ने हिसाबले चाहिँ यो सम्मेलन गर्न लागेको हुनाले यसमा सबै पत्रकारहरूको, सबै पूर्व मेचीदेखि पश्चिम महाकालका सबै पत्रकारहरूको साथ सहयोग रहने अपेक्षा यस नेवाः पत्रकार राष्ट्रिय दबूले गरेका छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यू। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्नुहुने HMS 24 online, त्यसै गरेर मेरो साप्ताहिक पेज कीर्ति अनलाइन, त्यसै गरेर हाम्रो जात्रा र बापिज्याला.कमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै म अन्त्यमा अध्यक्ष नृपेन्द्रलाल श्रेष्ठलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि र यो कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्ते, ज्वजलपा। नेवाः पत्रकार राष्ट्रिय दबूले दुईचोटि राष्ट्रिय स्तरबाट हामीले मातृभाषा राष्ट्रिय पत्रकारिता सम्मेलन गरिसकेका छौँ। र त्यो मातृभाषा पत्रकारिता यो नेवार मात्रै नभएको हामीले त्यस समय फोनिस लगायत फोनिसको घटक, हाम्रो विभिन्न घटकहरूसँग लगाएर हामीले दुईचोटि पत्रकार सम्मेलन आयोजना गरिसकेका छौँ। र यो पत्रकारिता सम्मेलन, आजको अन्तर्राष्ट्रिय पत्रकारिता सम्मेलन हुनेमा हामीले चारवटा प्यानल डिस्कसनहरू राख्ने हामीले विचार गरेका छौँ। त्यसमा नेपालमा मातृभाषा पत्रकारिताको अवस्था र चुनौती, विश्वमा मातृभाषा पत्रकारिताको प्रवृत्ति र प्रवृत्ति, मातृभाषा पत्रकारिताको चुनौती र अवस्था र मातृभाषा पत्रकारितामा राज्यको भूमिका भन्ने हामी चारवटा प्यानल डिस्कसनहरू राख्न गइरहेका छौँ र त्यसमा पाँचवटा जति कार्यपत्र प्रस्तुत गर्ने अहिलेसम्म हामीलाई आइसकेका छ। दुईवटा नेपालबाट र तिनवटा विदेशबाट, इन्डियाबाट आउनु हामीलाई जानकारी आइसकेका छ। र यो मातृभाषा पत्रकारिता गर्नुको मुख्य उद्देश्य हामीले नेपालमा दुईचोटि मातृभाषा पत्रकारिता गरिसकेपछि त्यसको अनुभव, त्यसको आधारमा हामीले यो गर्न लागेको हो। हामीले नेपालमा मातृभाषा पत्रकारिता गरिरहेका छौँ। हामीले कस्तो मातृभाषा पत्रकारिताको हामीले चुनौती के गरिरहेका छौँ र विश्वमा मातृभाषा पत्रकारिताको चुनौती के छ भन्ने कुरा हामीले बुझ्न खोजेका छौँ। यसलाई जानकारी गरेर आगामी मातृभाषा पत्रकारिता गर्नलाई हामीले बाटो चयन गर्नलाई हामीले यसबाट ठुलो अपेक्षा गरेका छौँ। र विश्वमा यो विश्व हामीले भर्चुअल मार्फत पनि विश्वमा मातृभाषा पत्रकारिताको अवस्थाबारे हामी जानकारी लिनेछौँ र सहभागीहरूलाई पनि हामीले कमसेकम 3 मिनट भए पनि आफ्नो मातृभाषा पत्रकारिताले आफूले गरेको अनुभव के हो, आफूले के गर्न सक्छ भन्ने कुरामा हामीले 3 मिनट भए पनि राखेर हामीले 1 घन्टा जति हामीले जाने गइरहेका छौँ। हामीले नेपालमा मातृभाषा पत्रकारिता दुईचोटि गरिसकेका छौँ भने हाम्रो काठमाडौँ जिल्लाले पनि एकचोटि नेपालमा मातृभाषा पत्रकारिताको अवस्था विषयमा हामीले सम्मेलन गरिसकेका छन्। र यो हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य एउटा मातृभाषा पत्रकारिताको विषयमा भएको कारणले नेपालमा पहिलोचोटि गर्ने धर्मादित्य धर्माचार्यलाई हामीले अस्ति पनि सञ्चार मन्त्रीज्यूलाई भनिसकेका छौँ, नेपालमा पहिलोचोटि मातृभाषा पत्रकारको रूपमा धर्मादित्य धर्माचार्यलाई घोषणा गरियोस्, किनभने उहाँको भन्दा अगाडि गर्ने कोही छैन। त्यसकारण एउटा अनुसरण गरेर उहाँलाई मातृभाषा प्रमुख मातृभाषा पत्रकारिता गरियोस् भन्ने गरेका छौँ भने प्रेस काउन्सिलले विभिन्न पुरस्कारहरू दिन्छन्, त्यसमा पनि मातृभाषा पत्रकारको रूपमा धर्मादित्यको नाम राखेर पुरस्कार दियोस् भनेर हामीले माग गरिरहेका छौँ। यसमा हामी अझ पनि त्यसको बहस गर्नेछौँ। र आगामी कार्यक्रमहरूमा भनेको हामीले नेपालमा मातृभाषा पत्रकारिताको सुरुवात भएको 100 वर्षको पुगिसकेका छौँ। त्यसैले हामीले नेपाल भाषाबाट प्रकाशित भइरहेको पत्रपत्रिका, टिभी, रेडियो, अनलाइनको 100 वर्षको इतिहास समेट्ने गरी एउटा पुस्तक प्रकाशित गर्ने योजना छ भने धर्मादित्य धर्माचार्यको जीवनी र धर्मादित्य धर्माचार्यले गरी पछिको अहिलेसम्म पत्रकारहरूको संक्षिप्त विवरणहरू पनि हामीले प्रकाशित गर्ने योजना छ भने हामीले उहाँको सम्मानमा एउटा चाँदीको सिक्का पनि प्रकाशन गर्नेछौँ। यसमा भाग लिनेहरू चाहिँ नेवार मात्रै हुँदैन। हामीले फोनिससँग हिजो हाम्रो फोनिसका अध्यक्ष गजुधन राईसँग हाम्रो छलफल भइसकेको छ। उहाँले पनि विभिन्न फोनिस लगायत अरू पनि हामीले उहाँको सम्पर्कमा रहेको पत्रकारहरू समावेश गरिआएका छौँ भनेका छौँ भने यसमा हामीले 26वटा भन्दा बढी नेपालमा बोलिने भाषा भाषीहरूको पत्रकारहरू हुने गरिरहेका छौँ भने यसमा दर्ता शुल्क भनेर हामीले 1500 रुपियाँ, 2 दिनको 1500 रुपियाँ भनेर राखिरहेका छौँ। र यो सम्मेलनको उद्देश्य हामीले मातृभाषा पत्रकारिता विकास हुनेछ र मातृभाषा पत्रकारिता सम्बन्धी हामीले के कस्तो अवस्थामा गइरहेका छौँ त्यसको विषयमा हामीले अनुभव साटासाट गर्ने छौँ भने यसबाट हामीले यो छलफल र निष्कर्षबाट निस्कनेलाई आगामी बाटोमा मातृभाषा पत्रकारिता विकासमा सहयोग हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। अहिले भर्खरै बागमती प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषालाई जुन मान्यता दिएको छ त्यसमा पनि अहिले नेपाल यहाँ बागमती प्रदेशमा हाम्रो नेपाल भाषा र तामाङ भाषाको पत्रकारिता पनि केही हुन्छ भने विकास हुन्छ भन्ने अब अपेक्षा राखेका छौँ भने अहिले मातृभाषा पत्रकारिता गर्नेहरूलाई पनि राज्यले अझ थप सुविधा दियोस् र हामीले मातृभाषा पत्रकारिता गर्नेहरूलाई धर्मको विकासको लागि हामीले सञ्चार मन्त्रीसँग हामीले धर्मादित्य धर्माचार्य सञ्चार प्रतिष्ठान गठन गर्नको लागि हामीले माग गरेका छौँ। यसको उद्देश्य भनेको मातृभाषा पत्रकारिता गर्नेलाई विकास तालिमहरू हुनेछ।
र यसलाई हामीले सकारात्मक रूपमा अब यो कार्यक्रम समापनपछि हामीले केही यसको मातृभाषा पत्रकारिता विकास हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र तपाईँहरू आज आउनुभयो, यसको लागि एकदम धन्यवाद। र 19-20 गते हुने उद्घाटन कार्यक्रममा स्टाफ कलेजमा हाम्रो 8 बजे कार्यक्रम चियापान छ भने 8:30 देखि 9 बजेसम्म हामीले उद्घाटन हुनेछ। सम्माननीय पूर्व उपराष्ट्रपति विद्या भण्डारीले उद्घाटन गर्नुहुन्छ भने विशेष अतिथिको रूपमा हाम्रो सञ्चार मन्त्री रेखा शर्माजी आउनुहुन्छ र यसमा तपाईँहरू उपस्थित भई मातृभाषा पत्रकारिताको विकासको निम्ति तपाईँहरूको पनि साथ हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। धन्यवाद। आजको कार्यक्रम यहीँ समाप्त गर्ने घोषणा गर्दछु।